तहका सरकार, तिनै तहका सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाउँ दुष्चक्रको जालो। वास्तवमा यो दुष्चक्रको जालो अझै पनि फैलिरहेको छ। यो समस्या हामीले थाहा पाउँदादेखि, तपाईँ हामीले थाहा पाउँदादेखि समस्या देखिएको छ। आजका मितिमा पनि समस्या यथावत छ, भोलिका मितिमा पनि नहोला भन्न सकिन्न। स्वरूपमा परिवर्तन भएर आएको छ। त्यसलाई हामीले अब भोलिका दिनमा नआउने गरी कसरी लाने, यो हाम्रो काममा छ, जिम्मेवारीमा छ। हिजो हामीले बुझ्दाखेरि विशेष गरी छिमेकी मुलुकमा बेचबिखनमा परेकालाई हामी मानव बेचबिखनको रूपमा भन्ने गर्थ्यौँ। त्यसपछि क्रमश परिवर्तन हुँदै जब वैदेशिक रोजगारीको बाटो खोल्यो, त्यसपछि वैदेशिक रोजगारीमा पनि ठुलो समस्या देखिन थाल्यो। जुन उद्देश्यले जुन काम दिन्छु भनेर लाने, जुन तलब दिन्छु भनेर लाने, तर त्यहाँ गएपछि फरक प्रकृतिको काम, फरक प्रकृतिको तलब सुविधा, अरू विभिन्न किसिमका समस्या कठिनाइहरू आउन थाले। हामीले सरस्वती मानव बेचबिखनलाई ठुलो डालोमा हेर्दाखेरि बेचिने, पैसा लिएर बेचिने भन्ने मात्रै होइन भन्ने कुरा पनि बुझिसकेका छौँ। त्यस हिसाबले हामीले मानव अधिकारको पक्षलाई राखेर हेर्दा, एउटा व्यक्तिको नैसर्गिक अधिकारको क्षेत्रलाई जोडेर हेर्दाखेरि मानव बेचबिखनको पाटोलाई हामी ठुलो दायरामा हेर्दाखेरि यहाँ हामी धेरै कुराहरू पाउन सक्छौँ। त्यसले गर्दाखेरि अब आजका हामी नागरिक, हामी प्रशासक, हामी जनप्रतिनिधि सबै, हामी सङ्घ संस्थाका पदाधिकारी सबै मिलेर यसलाई भोलिका दिनमा यस्तो अवस्था नआओस् भनेर कसरी जान सक्छौँ भन्ने कुरा सोच्नुपर्ने अवस्था आएको छ। हामी सङ्घीयता लागू भइसकेपछि तीन तहका सरकार भइसकेका छौँ। संविधानले तीन तहको सरकार स्वीकार गरिसकेपछि, सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन भइसकेपछि सबैको जिम्मेवारी आफ्नै छ। तथापि समग्रतामा हेर्दा र जनतासँग नजिकै रहेर हेर्दाखेरि स्थानीय सरकार जनताको नजिकको सरकारको रूपमा चिनिएको छ, परिभाषित भएको छ। जनताका धेरै आकाङ्क्षा, अपेक्षा स्थानीय सरकारप्रति छन्। जनतालाई छिटो सम्बोधन चाहिएको छ, नागरिकहरूलाई छिटो सहजीकरण चाहिएको छ। त्यसको लागि सबभन्दा सजिलो, छिटो र छोटो माध्यम भनेको स्थानीय सरकार हो। विभिन्न समस्यामा हामी काम गरिरहेका हुन्छौँ, विभिन्न समस्या समाधानतर्फ लागिरहेका हुन्छौँ। स्थानीय सरकारको क्षेत्र एउटा मात्रै छैन। मैले त भन्ने गरेको छु, मानिसको जन्म पूर्वदेखि मृत्यु पश्चातसम्म pre womb to post home भन्छौँ हामी। गर्भावस्थामा पौष्टिक आहारका रूपमा, विभिन्न कार्यक्रमका रूपमा र मृत्यु पश्चात काजक्रिया खर्च, मृत्युदर्ता लगायतका नाममा हामीले सेवा दिइरहेका हुन्छौँ। भनेपछि हाम्रो क्षेत्र अथाह छ। स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार यी यावत क्षेत्र छन्। चेतना विकास, अभिव्यक्ति, चाहिँ सशक्तिकरण, धेरै क्षेत्र छन्। मनोसामाजिक परामर्श। त्यति हुँदाहुँदै पनि हामीले सबै क्षेत्रलाई समानुपातिक रूपमा लानुपर्ने हुन्छ। त्यस हिसाबले मानव बेचबिखनको जुन समस्या छ, यो स्थानीय सरकारको एउटा ठुलो जिम्मेवारीभित्रको क्षेत्र हो। हामी कारवाही गर्न सक्दैनौँ। अहिले कानुनले हामीलाई ठ्याक्कै कारवाही गरिहाल्ने अब अधिकार दिएको छैन। कारवाहीको अधिकार सङ्घीय सरकार मातहतका निकायमा छ। तथापि त्यसमा सहजीकरण, समन्वय हामीले गर्न सक्छौँ। त्यो क्षेत्र हाम्रो हो। त्यस हिसाबले हामीले कानुनमा व्यवस्था गर्नुपर्ने भए कानुनमा व्यवस्था गरेर पनि लानुपर्ने हुन्छ।